स्वास्थ्यमा हुने सूक्ष्म पोषक तत्त्वको कमीलाई सन्तुलन गर्न अब चामलमा नै पोषक तत्त्व मिसाइने भएको छ। विश्व खाद्य कार्यक्रमको पछिल्लो सर्वेक्षणमा गर्भवती, सुत्केरी र बालबालिकामा मात्र नभई वयस्कमा समेत आवश्यक पोषक तत्त्व नपाइएपछि यस्तो कार्यक्रम ल्याइएको हो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपन, 27%मा कम तौल र 10%मा ख्याउटेपना पाइएको छ।
नेपालका जनताहरूमा यो थुप्रै भिटामिन्सहरू, मिनरल्सहरूको कमी देखियो र त्यो कमीलाई पूर्ति गर्नको लागि हाम्रो जुन नर्मल खाना छ त्यसबाट त्यति सम्भव देखिएन र सबैले त्यो पुगाउनु नसक्ने देखेको हुनाले हामीले सबैभन्दा बढी जुन खानेकुरा हो त्यसमा चाहिँ हामीले यो मिनरल भिटामिन्सहरू मिसाएर त्यसलाई चाहिँ फोर्टिफाई गरेर चाहिँ खुवाउने हाम्रो उद्देश्य हो।
पोषण अन्तर्गत आइरन, क्याल्सियम लगायतका विभिन्न भिटामिनहरू पर्दछन्। यद्यपि चामलमा कुन कुन पोषक तत्त्व मिसाइने भन्नेबारे ठोस निर्णय भइसकेको छैन। यसरी नेपाली चामलको प्रत्येक 10 बोरामा 1 बोरा पोषक तत्त्व मिसाई नेपाल खाद्य संस्थानले त्यसको बिक्री वितरण गर्नेछ।
यो कुरा जिम्मेवारी हामीले पाउने किसिमको पहल हो भइरहेको छ र त्यसमा त्यो कमिटी अथवा त्यसमा सहभागीहरू सबै त्यसमा खाद्य संस्थानको ठुलो नेटवर्क छ। यो कुरा उसले जिम्मेवारी पायो भने सहजतापूर्वक निभाउन सक्छ।
पोषणयुक्त चामल पहिलो चरणमा 27 दुर्गम जिल्ला र त्यसपछि।